आगजनीजन्य घटना भयो भने दमकललाई खोलासम्म धाउनु नपरोस्, जानु नपरोस् भनेर हामीले च्याम्बर बनाएका छौँ। 8 ठाउँमा तपाईँको फायर हाइड्रेन्ट छ, त्यो चाहिँ पाइपलाइनमै तपाईँको बजारमा विशेष छ, बजारमा काँकरभिट्टा बजारमा 4वटा छ, इटाभट्टा बजारमा तपाईँको एउटा छ, चोक चोकमा राखेका छौँ।
खानेपानीसँगै यहाँहरूले विपदलाई समेत केन्द्रमा राखेर काम गरिराख्नु भएको छ। यो अवधारणा चाहिँ कहाँबाट आयो बताइदिनुहोस् न।
धन्यवाद सर। यो हाम्रो काँकरभिट्टा भनेको अलिक डाँडो ठाउँ, यहाँनिर तपाईँको त्यस्तो ठुलो खोला नालाहरू पनि नभएको ठाउँ। यहाँ एकचोटि एकदम ठुलो विपत्ति तपाईँको आगजनी भयो एसएस फुटवेयरमा। त्यहाँ तपाईँको लगभग लगभग भारतबाट पनि दुईवटा दमकल आएको थियो, 14वटा दमकललाई पानी भर्नुपर्नेको अवस्था आयो। त्यति गर्दा पनि तपाईँको आगो नियन्त्रणमा आउन सकेन। त्यो दिन हामीले, म आफैले तपाईँको हाम्रो फायर हाइड्रेन्टबाट तपाईँको पानी तपाईँको ट्याङ्करमा भर्दाखेरि टाइम लागेको, अनि तपाईँको अब पाइपलाइनमा त्यतिखेर त पानी वितरण भइरहेछ, पब्लिकले पनि कन्ज्युम गरिराख्नु भएको छ, त्यसमा प्रेसर कम भए पछाडि हामीले हरेक बजारको हरेक तपाईँको सिस्टममा च्याम्बर बनाएर हरेक अहिले चाहिँ 5-5 हजार लिटरको तपाईँको लगभग 5वटा बजार एरियामा जहाँ क्राउड छ त्यहाँ केही विपदजन्य आगजनीजन्य घटना भयो भने दमकललाई खोलासम्म धाउनु नपरोस्, जानु नपरोस् भनेर हामीले च्याम्बर बनाएका छौँ। अब यस्तै तपाईँको आपतकालीन अवस्था आउँदाखेरि दुईवटा तिनवटा दमकलले एकैचोटि तपाईँको पानी भर्न सक्ने कन्डिसन हामीले अहिले तयार गरेर च्याम्बरबाट अहिले हरेक कार्यालयमा हाम्रो जहाँ जहाँ अफिस छ त्यहाँनिर हरेक कार्यालयमा एक एकवटा छ, अनि बजारमा तपाईँको 3 ठाउँ छ।
कतिवटा च्याम्बर निर्माण गर्नुभएको छ त्यसो?
त्यो चाहिँ तपाईँको जहाँ बाक्लो घर छन् त्यहाँ चाहिँ तपाईँको त्यो एउटा ट्याङ्कीबाट 3टा दमकलले एकैचोटि पानी तान्न सक्ने गरेको हामीले संरचना निर्माण गरेका छौँ।
कति समयभित्र कति पानी तान्न सकिने त्यस्तो कस्तो निर्माण गर्नुभएको छ?
हामीले त्यतिखेर त्यो बनाउँदाखेरि हामीसँग भएका ट्याङ्करको क्यापेसिटी भनेको 3000 लिटर भएको हामीले बुझ्यौँ। त्यस पछाडि 5000 लिटरको तपाईँको ट्याङ्की बनाएर अब बजारमा जग्गा कम, अब ठुलो बनाउनु पनि सकेन, 5000 लिटरमा चाहिँ दमकलले तान्दैछ, त्यहाँनिर हाम्रो मेन ठुलो पाइपलाइनबाट त्यहाँ भल्भ राखिदिएका छौँ। त्यो कन्डिसनमा तपाईँको भल्भ खोलिदिए पछाडि दमकलले जति सक्सन गरेर ताने पनि त्यो हाम्रो पाइपलाइनबाट तपाईँको त्यहाँ पानी म्यानेज हुने गरेको अवस्थामा हामीले निर्माण गरेका छौँ। तर हाम्रो क्यापेसिटी भनेको 5000 लिटरको।
जोखिम अथवा त्यस्तो विपद केही आइपर्यो भनेदेखि तत्काल निभाउनका लागि सघाउ पुग्ने भयो।
हजुर हजुर हजुर, त्यसलाई नै परिकल्पना गरेर हामीले एकचोटि यहाँनिरको त्यो जोखिमलाई हेरेर, त्यो विपदलाई हेरेर, त्यो दिनको तपाईँको त्यो पानी भर्ने दमकलहरू तपाईँको खोला जाने, खोलामा पानी भर्न नपाएको अवस्था हेरेर हामीले त्यसलाई कन्सेप्ट गरेर हामीले निर्माण गरेको।
अब तपाईँ पनि संलग्न हुनुहुन्थ्यो त्यो आगो निभाउने कार्य,
म त एकदम सर बिहान तपाईँको लगभग 9 बजीदेखिको घटना हो, म 9 बजीदेखि राति 7 बजीसम्मै त्यही तपाईँको दमकललाई पानी भर्ने, तपाईँको कुन दमकल 14वटा दमकल तपाईँको त्यतिखेर रनिङमा थियो, एउटा दमकल पानी लिएर जाने, फेरि तपाईँको एकैचोटि अर्को आउने, त्यसलाई कुन पाइपलाइनबाट तपाईँको पानी दिने, म एकदमै तपाईँको त्यो केसमा म एकदमै खटेको थिएँ।
अनि त्यति लामो समयसम्म आगो ननिभेको त्यतिखेर?
हजुर, ठुलो थियो। अब तपाईँको जुत्ता फ्याक्ट्रीमा हो, त्यसका केमिकलहरू बल्दै गए र स्टोर गरेका जुत्ताहरू, त्यसका केमिकल, अनि तपाईँको जहाँ तपाईँको फ्याक्ट्री थियो त्यहाँनिर तपाईँको बाटो सानो, एकैचोटि तपाईँको चारैतिरबाट दमकल पस्न नसक्ने अवस्था थियो, अनि एउटा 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 गरेर पस्नुपर्ने, अनि तपाईँको दमकल गइसक्दाखेरि पानी सकिने, ठुलो मात्रामा आगो लागेको थियो। 2-3 साल भयो, यहीँ अफिस छेउमा हो त्यो। त्यसलाई नै मध्यनजर गरेर हामीले त्यसको 1 महिना पछाडि त्यो संरचना निर्माण गरेर अहिले रनिङमा छ। भनेको अहिले विपदजन्य कुनै तपाईँको त्यस्तो हो भने 5वटा दमकल एकैचोटि तपाईँको भर्न सकिने अवस्था छ।
त्यस पछाडि चाहिँ मेचीनगर नगरपालिकाभित्र कहीँ त्यस्तो विपदको घटना भयो कि भएन आगजनी?
विपदका घटना त धेरै भयो सर, अब जस्तै इटाभट्टातिर होइन, तर त्यो अवस्थामा हामीले यो चाहिँ काँकरभिट्टा बजारलाई टार्गेट गरेर बनाएको च्याम्बर हो। अब त्यहाँ चाहिँ हाम्रो पाइपलाइनमै फायर हाइड्रेन्ट अलरेडी छ, त्यहीँबाट तपाईँको हामीले दमकलहरूलाई पानी भरेको अवस्था छ हाल चाहिँ। तर धेरै ठुलो मात्रामा ठुलो आगजनी हुँदाखेरि चाहिँ त्यो फायर हाइड्रेन्टले मात्रै तपाईँको कम हुने भएर हामीले यो च्याम्बर निर्माण गरेर त्यसमा पानी अहिले सञ्चित राखेका छौँ।
त्यस्तो फायर हाइड्रेन्ट कति ठाउँमा र यो हाम्रो
जम्मा हाम्रो अहिले तपाईँको यो लगभग 90 किलोमिटर पाइपलाइनमा 8 ठाउँमा तपाईँको फायर हाइड्रेन्ट छ। त्यो चाहिँ पाइपलाइनमै तपाईँको बजारमा विशेष छ, बजारमा काँकरभिट्टा बजारमा 4वटा छ, इटाभट्टा बजारमा तपाईँको एउटा छ, त्यसै त्यसै अलिक तपाईँको चोक चोकमा राखेका छौँ। र अर्को यो तपाईँको दमकलको लागि भनेर स्पेसल अहिले हामीले बनाएको बजारमा तपाईँको 3टा च्याम्बर छ, अनि कार्यालयमा दुईवटा छ, भनेको मेन अफिस जहाँ छ त्यहाँनिर एउटा छ, अनि शान्ति रमाइलो भन्ने स्किममा त्यहाँ छ। त्यहाँ भनेको अलिकति छुट्टै ठाउँ, अलिकति बाटो अलिक साँगुरा भएर दमकलहरूलाई धेरै यो हुन्छ भनेर त्यहाँनिर त्यो परिकल्पना गरेर त्यहाँ निर्माण गरेका छौँ।
यहाँहरूले यो गरेको एउटा अनुभवको आधारमा अन्य खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष अब पानी भनेको प्रत्यक्ष जनतासँग जोडिएको कुरा हो। स्वच्छ पानी हरेक जनताले पाउने अहिले नैसर्गिक अधिकार पनि हो। अब हामी अब वरिपरिको खानेपानीहरूले अब उहाँहरूले नबुझेको कुराहरू आएर हाम्रो संस्थामा बुझ्नु, हामी सिकाउँछौँ। हामीले नजानेको कुराहरू तपाईँको संस्थामा आएर यसरी हाम्रा खानेपानीका समस्याहरू सेयरिङ गरौँ, किनभने जति सेयर गरौँ त्यति हरेक कुरामा तपाईँको निकास निस्किँदै जान्छ, सेयरिङ हुन्छ। र अब स्वच्छ पानी खुवाउनलाई हामी सबै अब लागौँ। अब जनतालाई शुद्ध पानी खुवाउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। हामी अब खानेपानीको कर्मचारी भइसके पछाडि मेरो अब यही छ सर भनाइ।